नरहेको खानेपानी, विद्युत लगायत जुनसुकै काममा पनि हजुरहरूको साथ सहयोग रहेर मैले घर निर्माण गराएर म यहाँ बसोबास गर्न पाउँदा हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन पनि चाहन्छु। र यहाँको सबै कामहरू देख्दा मलाई अति नै खुसी लागेको छ। म टोल विकास संस्थामा रहेर काम गरिरहँदा पनि यस टोल विकास संस्थाको कार्यहरू अलिकति भिन्न प्रकारको, जस्तै हाम्रो त्यहाँ पनि तिनवटा टोल, एउटा टोल विकास संस्थामा तिनवटा पदहरू रहेका छन् र यसरी प्रत्येक टोल टोलमा चाहिँ हाम्रो साधारण सभा अधिवेशन हुँदैन, सबै काम चाहिँ हामीले टोल विकास संस्थाबाट नै गर्दै आइरहेका छौँ। तर यहाँ प्रत्येक पद पदबाट हुँदा अझै पारदर्शी भएको पनि मैले अनुभव गरेकी छु। र जुन हजुरहरूको बचत गर्ने गरिराख्नु भएको छ त्यसमा अलिकति म यो वित्तीय संस्थाको कर्मचारी भएको हुनाले समय दिन नसक्दा पनि हाम्रो अध्यक्ष दाइले भन्नुहुन्छ, बहिनी हजुरले नभ्यायो भने मैले हजुरको बचत गरिदिउँला नि, मलाई फुर्सद हुँदा दिनुहोला भन्नुभएको। यसरी सहकार्य गर्दै आउँदा मलाई पनि अति नै सहज भएको मैले अनुभव गरेकी छु। यसै गरी अब आउने यस नयाँ समितिहरू पनि यस्तै सरल प्रकारको भावले चाहिँ काम गर्दै जानुभयो भने नयाँ बसोबास गर्ने सदस्यहरूलाई पनि अति नै सहज हुनेछ। र यहाँ अहिले अतिथिको आसन ग्रहण गराउँदा आमा समूहको अध्यक्ष भनेर अतिथि आसन ग्रहण गराउँदाखेरि आमा समूह पनि रहेछ भन्ने मैले अनुभव गरेकी छु। तर आमा समूह अहिले चाहिँ हाम्रो बुटवल
कर्मचारी समिति भन्नुभयो भने
उपमहानगरपालिकाले एउटा स्वयंसेविका हामीलाई दिइराख्नु भएको छ। जस्तै हाम्रो माथि साझा अनि सिद्ध बाबा र यहाँको माझगाउँ को टोल विकास संस्था मिलेर एउटा स्वयंसेविका हामीले प्राप्त गरेका छौँ।
कर्मचारी भनेपछि उहाँको हुनुहुन्छ, उहाँ
त्यो स्वयंसेविकाबाट हाम्रो टोल विकास संस्थालाई जस्तै गर्भवती, सुत्केरी अनि ज्येष्ठ नागरिकहरूलाई चाहिँ उहाँहरूले निःशुल्क रूपमा औषधिहरू वितरण अनि डाक्टरहरूको सुविधाहरू पनि हामीले प्राप्त गरिरहेका छौँ। त्यसै गरी हाम्रो टोल विकास संस्था पनि यसै गरी नगरपालिकासँग।